안녕하세요. नमस्ते। हिजो हामीले 18 च्याप्टरको पार्ट 1 को क्लास पढ्यौँ है। आज हामी पार्ट 2 को क्लास पढ्छौँ। हिजो हामीले कहाँसम्म पढ्यौँ भने यहाँसम्म पढ्यौँ है। अब आज चाहिँ हामी यो 18 च्याप्टरको हो, 18 च्याप्टरको अवै 2 बाट क्लास लिन्छौँ। अवै 2 मा छ उन्दोङ ख्वालेन अवै भनेको छ। उन्दोङ भनेको व्यायाम, खेलकुद, कसरतसँग सम्बन्धित वर्ड मिनिङ है। अवै भनेको शब्दार्थसँग सम्बन्धित कुराहरू चाहिँ यो च्याप्टरमा पढिन्छ। यसको बेसिक मिनिङहरूको लिस्ट मैले हिजो पार्ट 1 मा पढाउँदाखेरि सुरुमा मैले तपाईँलाई लिस्ट देखाइसकेको छु। त्यो चाहिँ पार्ट 1, पार्ट 2, 18 च्याप्टरको सबै बेसिक मिनिङहरू त्यहाँ समग्र रूपमा मैले टिपोट गरेर तपाईँलाई देखाएको छु। कुनै कुनै कुराहरू अझ त्यसमा नभएर त्यो लिस्टमा नभएको कन्फ्युजन छ भने तपाईँले छुट्टै फेरि आफ्नो तरिकाबाट नोट बनाउन सक्नुहुन्छ। अब यसमा चाहिँ के छ भने छुक्कु भनेको छ। छुक्कु भनेको फुटबल, छुक्कु भनेको फुटबल, नोङ्गु भनेको बास्केटबल, यागु भनेको बेसबल, सुयङ भनेको स्विमिङ, पौडी खेल्नु हैन, पौडी, र छोखिङ भनेको जकिङ। यी चाहिँ सबै के हुन्छ भने हादामा इन्डिङ हुन्छ है। छुक्कु हादा हुन्छ, नोङ्गु हादा हुन्छ, यागु पनि हादा हुन्छ, सुयङ पनि हादा र छोखिङ पनि हादा हुन्छ है। खेल खेल्ने कुराहरू चाहिँ कुनै हादामा, कुनै छिदामा, कुनै थादा हुन्छ नि, तर यो यी गेमहरू चाहिँ सबै हादा हुन्छ। भोलि तपाईँलाई छुक्कुरुल छिदा भनेर भन्न पाउँदैन। छुक्कुरुल छेयो भनेर यसरी तपाईँलाई छुक्कु हादालाई छुक्कुरुल छिदाको छेयो भनेर अन्डरलाइन गरेर आउन सक्ने क्वेसन हुन्छ नि। हो, छुक्कुरुल छेयो भन्यो भने त्यो अन्डरलाइन गरेको मिस्टेक छ भने तपाईँले बुझ्न पर्यो है त। यी गेमहरूमा चाहिँ हादा हुन्छ जहिले पनि। अब यी त्यसै अनुसार यहाँ छिदा हेर्नुहोस् त। छिदा भनेको चाहिँ हिर्काउनु भन्ने जनाउँछ। ल यो कुनै हिर्काएर खेल्ने जस्तो गेम हो। थिनेसु चाहिँ छिदा हुन्छ, टेनिसु छिदा, ब्याडमिन्टन पनि छिदा हुन्छ, बोलिङ पनि छिदा हुन्छ र गोल्फ पनि छिदा हुन्छ। यी चाहिँ टेनिस खेल्नु अनि तपाईँको ब्याडमिन्टन खेल्नु अनि बोलिङ पनि छिदा हुन्छ, बोलिङ खेल्नु, गोल्फ छिदा, गोल्फ पनि खेल्नुहुन्छ। अनि अर्को छ थादा। थादा भनेको चढ्नु है। अब सुखेती भने स्केटिङ, सुखेती है, सुखेइथु भन्छ, सुखेइथु भने स्केटिङ, त्यो तल पाङ्रो हुन्छ नि हैन, गोलो पाङ्रो हुन्छ खुट्टामा, अनि त्यो लगाएर स्केटिङ गर्ने हुन्छ नि, बच्चाहरूले गर्छन्। अनि सुखी भनेको स्की, यो हिउँमा चिप्ली खेल्ने हो है, यो स्की भयो। छाजङ्ग भनेको साइकल, साइक्लिङ पनि गर्ने हुन्छ। स्की भने पनि तपाईँको छाजङ्ग भने पनि सुखेती भने पनि यो चाहिँ के हुन्छ, थादा हुन्छ। तपाईँको भोलि सुखी रुल छेयो भनेर तपाईँलाई अन्डरलाइनमा आयो भने यो मिल्दैन, यसरी सुखीलाई छेयो भन्न मिल्दैन है त। अनि एउटा छ यहाँ यी क्लब है, थङ्गोए भनेको क्लब हो। क्लब भनेको चाहिँ विभिन्न गेम खेल्ने साथीहरू क्लबहरू हैन, फुटबल क्लब, भलिबल क्लब भन्ने हुन्छ नि, क्रिकेट क्लब भन्छ नि, क्लबहरू, यो थङ्गोई भनेको क्लब है। अब हामी तल जाउँ है त। खोरिमुल फोगो थेवारुल वानसँग आसेव। खोरिमुल फोगो भनेको चित्र हेरेर थेवा भनेको संवाद चाहिँ पुरा गर्नुहोस्। जस्तै यहाँ बास्केटबल खेलेको छ, बास्केटबललाई के भन्छ, नोङ्गु हादा भन्छ, नोङ्गु हादा। यो गोल्फ खेलेको छ, गोल्फलाई के भन्छ, गोल्फु, गोल्फु रुल छिदा भन्छ, गोल्फु रुल छिदा। यो के गरेको छ, छोखिङ, छोखिङुल हादा हुन्छ। यो के हो, सुखेथिङ हैन, सुखेइथु हुन्छ, सुखेथु, सुखेथु। ल अब के भन्छ हेर्नु है त। मुसुन उन्दुङुल हेयो भनेको छ, कुन गेम खेल्नुहुन्छ भनेको छ। अब हामीले के लेख्नु पर्यो, नोङ्गुरुल हेयो भनेर लेख्नु, नोङ्गुरुल हेयो। यसमा नोङ्गु हेयो मात्रै लेख्नु पाउनुहुन्छ, हादा अगाडि उल रुल लेखे नि हुन्छ, नलेखे नि हुन्छ, लेख्नुभयो भने नोङ्गुरुल हेयो भन्छ। अब गोल्फ चाहिँ छिदा हुन्छ नि, अब के गर्नु पर्यो हामीले, खोल फु रुल छिदाको छेयो भनेर भन्नु पर्यो, गोल्फ रुल छेयो भन्नु पर्यो। अब मुसुल उन्दुङ हेयो, यो छोकिङ गरेको छ नि, छोकिङुल हेयो, छोकिङुल हेयो भनेर लेख्नु होला है त। अनि मुसुल उन्दुङ हेयो कुन खेल खेल्नुहुन्छ, यहाँ चाहिँ के भन्छ, सुखेती, सुखेतीरुल थायो, सुखेइथुरुल थादाको थायो भनेर यसरी लेख्नुभयो भने हुन्छ है। नङ्गुरुल हेयो, गोल्फुरुल छेयो, छोकिङुल हेयो, सुखेतिरुल थायो। ओके, अब तल जाउँ।
यो मुनपप ग्रामर छ नि, उल्कायो भन्ने ग्रामर चाहिँ के हो भन्नु भने कसैलाई केही कुराको प्रस्ताव गर्दाखेरि यसले औ भन्ने जनाउँछ, औ त भन्ने जस्तो लाग्छ है। कसैलाई केही कुराको बारेमा अनुरोध गर्दा, अनुरोध वा प्रस्ताव गर्दा प्रयोग गरिन्छ है त। भिएसटीमा फाछिम भए उल्कायो लाग्छ, फाछिम छैन अथवा र फाछिम भए रिउल्कायो लाग्छ। मग्दाको मगुल्कायो भनेको खाना खाउँ भनेर प्रस्ताव गरेको है। खाँदाको खाल्कायो जाउँ भनेको छ, मान्दुल्लाको मान्दुल्कायो भनेको बनाऊ भनेको छ, बनाऊ त भनेर सोधेको छ। मान्दुल्लामा र फाछिम छ नि, र फाछिमले र हटाएर ग्रामरको र लाएर बस्छ, मान्दुल्कायो भन्ने हुन्छ। यो ग्रामरको मात्रै क्लास चाहिँ हिजोको पार्ट 1 मा पनि छ। हिजोको यो 18 च्याप्टरको पार्ट 1 को जुन भिडियो हेरिसकेपछि यहाँ लास्टमा अन्तिममा चाहिँ भिडियो क्लिपहरू आउँछ, एकापट्टि एउटा ग्रामरको हैन, अनि अर्को चाहिँ यो उल्कायो रिउल्कायो ग्रामरको भिडियो आएको छ, त्यो तपाईले त्यहाँबाट चेक गर्न सक्नुहुन्छ है। ग्रामरको मात्रै छ, उल्कायो रिउल्कायोको मात्रै ग्रामर छ त्यसमा है। र यसमा चाहिँ त्यो आधारमा चाहिँ यहाँ चाहिँ म तपाईँलाई यहाँ बुझाउँछु। के भनेको छ भने नेल छमसिम मगुल्कायो भनेको छ, नेल खाची छमसिम मगुल्कायो भनेको छ, भोलि सँगै बेलुका खाना खाउँ अरे हैन। नेल खाची छमसिम मगुल्कायो भनेको छ, भोलि सँगै हामी दिउँसो खाना खाउँ अरे। छमसिम भनेको दिउँसो, लन्च हैन, दिउँसोको खाना। नेल भने भोलि खाची सँगै छमसिम मगुल्कायो दिउँसो खाना खाउँ। उरी छुमारे मो हाल्कायो, हामी विकेन्डमा के गरौँ, हामी विकेन्डमा छुमाल भने विकेन्डमा मो हाल्कायो के गरौँ। खाची छनेगुल मान्दुल्कायो, सँगै हामी बेलुका खाना बनाऊ। ने छुवायो हुन्छ, ठिक छ। कसैले केही कुरा प्रस्ताव गरेर त्यो प्रस्तावलाई स्वीकार्न पर्यो, हुन्छ ठिक छ भन्नु पर्यो भने हामीले ने छुवायो भनेर एन्सर दिने हो है। यसमा अझ धेरै एक्जाम्पलहरू छ, त्यो ग्रामरको मात्रै भिडियोमा चाहिँ धेरै एक्जाम्पल उल्लेख गरेको छ, त्यसबाट चाहिँ तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ। अहिले चाहिँ मैले तपाईँलाई यहाँ भएको कुरोलाई मात्रै तपाईँलाई जानकारी गराएँ है त। अनि अब यतापट्टि उरी खाची छनेगुल मगयो भनेको छ नि, मगुल्कायो नभनेर मगयो मात्रै, मगयो त इन्फर्मल फर्म हो नि, मगुल्कायो भनेको चाहिँ क्वेसन गरेको हो होइन, सबै प्रस्ताव गर्यो। यति यसले मात्रै पनि उरी खाची छनेगुल मगयो भनेर पनि प्रस्ताव गरेको मिल्छ क्या। क्वेसन मार्क नगरिकन छिगुम खायो अहिले जाउँ, छिगुम फाबुल मगयो अहिले खाना खाउँ, उरी खाची छनेगुल मगयो हामीसँगै बेलुका खाउँ भनेर भन्न पनि मिल्छ, नमिल्ने होइन। उल्कायो पनि लगाउनु पर्छ भन्ने छैन, तर उल्कायो लगाएर आयो भने चाहिँ त्यसले पनि कुनै क्वेसन गरेर प्रस्ताव गरेको भनेर भनिन्छ भनेर हामीले बुझ्न सक्नु पर्यो है त। जस्तै हेर्नु त यहाँ चाहिँ के भनेको छ भने खुरीमुल फोगो फोगी वा खाची थेवारू अनसँग हाँस्यो। चित्र हेरेर थेवा जस्तै पुरा गर्नुहोस् भनेको छ है। जस्तो यहाँ यङमा फोदा छ नि, यङमा फोदा भनेको फिल्म हेर्नुभयो है, फिल्म हेर्नु। कुमारे खाची यङमा फोल्कायो, फोदालाई फोल्कायो बनाएको छ। छुमारे विकिनमा खाची सँगै यङमा फोल्कायो सँगै फिल्म हेरौँ। ने छुवायो ठिक छ, छदो यङवारुल छुवायो ठिक छ, म पनि फिल्म मन पराउँछु। छुवा हादा भनेको मन पर्नु, मलाई पनि फिल्म मन पर्छ। अब हेरौँ भनेर प्रस्ताव गर्यो, हुन्छ ठिक छ हेरौँ त, मलाई पनि फिल्म मन पर्छ नि भन्यो है। त्यसो भए यहाँ त नेल खाची फोलिङुल छिदा छ। अब के गर्नु पर्यो भने फोलिङको बोलिङले फोलिङ लेख्नुहोस् तपाईँले यहाँ हैन, बोलिङ भयो, छिदाको के हुन्छ अब छिल्कायो हुन्छ। यसरी छिल्कायो भन्दा पछाडि चाहिँ क्वेसन गरेको हुन्छ, क्वेसनमा लेख्नुपर्छ नेल खाची बोलिङ छिल्कायो मियाने हो, माफ गर्नुहोला नेल सिगानी अपसय हो, भोलि समय छैन। खाची अब छमसिम मग्दा भन्ने शब्द छ है। अब यहाँ के लेख्नु पर्यो भने छमसिमुल मग्दाको के गर्नु पर्यो मगुल कायो, खाची छमसिम मगुल कायो सँगै दिउँसो खाना खाउँ भनेछ। ने छुवायो ठिक छ, म मगुल कायो के खाउँ भनेर फेरि उसले फेरि उल्टै क्रस क्वेसन गर्यो, के खाउँ, मैले खाना खाउँ भने हुन्छ खाउँ ठिक छ, तर म मगुल कायो के खाउँ त भने फेरि मगुल उल्कायोमै लगाएर फेरि अर्को वाक्य पुरा गर्यो है त यसले होइन, अर्को क्रस क्वेसन गर्यो उसले। अब मान्नदा हेर्नुहोस् त, उरी मेसिए मान्नदालाई के हुन्छ भने मान्नालकायो, मान्नाल कायो, उरी मेसिए मान्नालकायो। हामी कति बजे भेटौँ? इल्गोप्सी अत्ते हो, 7 बजे कस्तो होला? अत्तेको अर्थ हुन्छ कस्तो होला, 7 बजे भेट्दा चाहिँ कस्तो होला भनेर भन्यो होइन। माथिकोमा चाहिँ प्रस्ताव गर्यो होइन, उल्कायो रि उल्कायोमा, अनि तलको चाहिँ हामीले एन्सर दिँदाखेरि चाहिँ आयो आयो फर्ममा होइन, उल्कायोमा एन्सर दिन पाइएन, आयो आयो फर्ममा चाहिँ एन्सर दिएको छ है। ल अब तल हेर्नुहोस् त, टेनिसु छिगो सिफयो भनेको छ, खाच्छी टेनिसु छिल्कायो भनेको टेनिस खेलेको छ नि, टेनिस खेल्नलाई गाले के भनेको छ भने टेनिसु छिगो सिफयो भनेको छ। पहिला म टेनिस खेल्न चाहन्छु भने गो सिफयो लगाएको छ, भिएसटी प्लस गो सिफयो भन्ने थाहा छ नि, भिएसटी प्लस गो सिफयोले के जनाउँछ? चाहनु जनाउँछ होइन। टेनिस खेल्न चाहन्छु भनेर मैले भने, खाच्छी टेनिस छिल्कायो, त्यसपछि सँगै टेनिस खेलाउँ त भनेर साथीले जवाब दियो। अब हामीले यसको आधारमा तल बनाउनु पर्यो है त। के भन्नु पर्यो गाले भन्नुलाई भने सोफिङ आगो सिफयो, सोफिङ फुल आगो सिफयो भनेर भन्नु, सोफिङ आगो सिफयो भन्नु पर्यो। अनि नाले के भन्नु पर्यो? सोफिङ आगो सिफयो भनेको छ नि, मैले सपिङ गर्न चाहन्छु भने, त्यसो भए खाची सोफिङ हल्कायो भनेर भन्नु पर्यो क्या। खाची सोफिङुल हादाको हल्कायो भनेर भन्नु पर्यो है त। 2 नम्बरमा के भन्नु पर्यो भने छुक्कु, गाले भन्नु पर्यो, छुक्कु हागो सिफयो भन्नु पर्यो, छुक्कुरुल हागो सिफयो भन्नु पर्यो होइन, सरी छुक्कु हागो सिफयो भनेर भन्नु पर्यो। नाले के भन्नु पर्यो ने खाची छुक्कुरुल हाल्कायो भनेर भनिदिनु पर्यो, खाची छुक्कुरु हल्कायो भनेर भनिदिनु पर्यो है त। अब अर्को छ स्केथ्यु है, यसको चाहिँ के लेख्नु भने गाले सुखेइथुरुल थागो सिफयो भनेर लेख्नुहोस् होइन। अनि नाले भनेको के हुन्छ? खाची खाची सुखेइथुरुल थाल्कायो भन्नुहोस्, थाल्कायो भनेर भन्नुभयो भने मिल्यो है त। सोफिङ हागो सिफयो, सपिङ गर्न चाहन्छु, खाची सोफिङ हल्कायो, सँगै सपिङ गरौँ, यो यसमा लगाउनु भनेको छ नि त होइन, ते खाची टेनिसु छिल्कायो भने जस्तै छुक्कु हागो सिफयो, फुटबल खेल्न चाहन्छु, खाची छुक्कु हल्कायो, सँगै फुटबल खेलौँ। सुकेतिल थागो सिफयो, स्केटी चढ्न चाहन्छु, खाची सुकेतिल थाल्कायो, सँगै स्केटी चढौँ भनेर यसरी हामीले यो एक्सर्साइज चाहिँ गर्नु पर्यो है त। ल अब हामी जाउँ थेवा टूमा। ल यहाँ के भनेको छ भने मिन्सु र आगुङको कन्भर्सेसन छ है। आगुङसी मुसुन उन्दोङल छोआयो, मुसुन भनेको कुन, मुसुन भनेको तपाईको कुन हुन्छ, कुन उन्दोङ भनेको खेल, छोआहेयो भनेको मन पराउनु हुन्छ अथवा तपाईलाई कुन खेल मन पर्छ। छनुन छुक्कुरुल छोआयो, मलाई फुटबल मन पर्छ। मिन्सु सिनोनियो, तिमीलाई नि भनेर साथीलाई सोध्यो, साथीको नाम लिएर मिन्सु सिनोनियो भनेको मिन्सु सीलाई चाहिँ नि भनेर सोधेको है। छदो छुक्कुरु छोआयो, मलाई पनि फुटबल मनपर्छ। खुरेस, त्यसैले थोयोइल मादा, थोयोइल भनेको शनिबार, मादा भनेको पछि, शनिबारै पछि, हरेक शनिबार भनौँ न, हरेक शनिबार। थोङ्वे छिङ्गुदुल हागो, थोङ्वे भनेको क्लब, क्लबको छिङ्गु भनेको साथीहरूसँग खाच्छी सँगै छुक्कु हेयो फुटबल खेल्छु। आखुरेयो छदो खाच्छी हागो सिफयो, म पनि सँगै गर्न चाहन्छु। गो सिफयोको अर्थ हुन्छ चाहनु, म पनि सँगै गर्न चाहन्छु। खुरम त्यसो भए इभन छुमारे यो विकेन्डमा खाच्छी सँगै छुक्कु हाल्कायो, सँगै फुटबल खेल्ने। ने छोआयो, ठिक छ। इभन छुमारे मान्नायो, इभन छुमाल भनेको यो विकेन्डमा मान्नायो भनेको भेटौँ भनेर भनेको छ है। यो चाहिँ फुटबल खेल्ने सम्बन्धी साथीहरूसँग कुराकानी गरेको कन्भर्सेसन हो। अब यसको लागि यसको लिसनिङ फाइल पनि सुनौ, अझै तपाईँले त्यहाँबाट बुझ्न अझै सहज र सरल हुन्छ है त। फेरि लिसनिङ सुनौँ है।
아궁 씨, 무슨 운동을 좋아해요? 저는 축구를 좋아해요. 민수 씨는요? 저도 축구를 좋아해요. 그래서 토요일마다 동호회 친구들하고 같이 축구를 해요. 그래요? 저도 같이 하고 싶어요. 그럼 이번 주말에 같이 축구할까요? 네, 좋아요. 이번 주말에 만나요. 아궁 씨, 무슨 운동을 좋아해요?
아궁씨 무슨 운동을 좋아요? तपाईँलाई कुन गेम मनपर्छ?
저는 축구를 좋아해요.
저는 축구를 좋아해요. मलाई फुटबल मनपर्छ।
민수 씨는요?
मिन्सु सिनुन हो, मिन्सुजीलाई के मनपर्छ नि?
저도 축구를 좋아해요.
저도 축구를 좋아요. मलाई पनि फुटबल मनपर्छ।
그래서 토요일마다 동호회 친구들하고 같이 축구를 해요.
그래서 त्यसैले 주말마다 भनेको शनिबारै पछि 동호회 친구들하고 क्लबका साथीहरूसँग 같이 सँगै 축구해요 फुटबल खेल्छु।
그래요? 저도 같이 하고 싶어요.
그래요 हो र, त्यस्तो हो र। 저도 같이 하고 싶어요. म पनि सँगै गर्न चाहन्छु नि।
그럼 이번 주말에 같이 축구할까요?
그럼 त्यसो भए 이번 주말에 यो विकेन्डमा 같이 축구 할까요? सँगै फुटबल खेलौँ।
네, 좋아요. 이번 주말에 만나요.
네, 좋아요. 이번 주말에 만나요. हुन्छ, ठिक छ, यो विकेन्डमा हामी भेटौँ। अब यहाँको क्वेसन हेरौँ है त। 아궁씨 무슨 운동을 좋아해요? आगुङजीलाई चाहिँ कुन गेम मनपर्छ? आगुङले के भनेछ? 저는 축구를 좋아해요. 민수 씨는 아궁 씨는 축구를 좋아해요. 축구 भनेको फुटबल, फुटबल चाहिँ 아궁 씨는 무슨 운동को ठाउँमा 축구 लेख्नुहोस् न, 축구를 좋아해요. 민수 씨와 아궁 씨는 이번 주말에 무엇을 할까요? 민수 씨 र आगुङसी चाहिँ 이번 주말에 무엇을 할까요? के गर्छन्? 같이 만나고 축구를 할까요? होइन? 이번 주말에 축구를 할까요? 축구를 할까요? भनेर लेख्नुहोस्, भइहाल्यो है त। 축구를 할까요 भनेको फुटबल खेल्नेछन् है त। ल अब हामी जाउँ। 제시된 표현을 활용하여 대화해 보세요. 농구 भनेको छ अनि 농구 하다 भनेको छ। 농구को सट्टामा ब्याडमिन्टन भनेको छ अनि ब्याडमिन्टन चाहिँ छिदा भनेको छ। 농구लाई हादा भन्छ, ब्याडमिन्टन छिदा भन्छ भनेर मैले सुरुमा भनिसकेँ तपाईँलाई। मुसुन उन्दुङल छोआयो भनेको छ, हेर्नुहोस् त्यहाँ के भनेको छ, मुसुन उन्दुङल छोआयो कुन गेम मनपर्छ। अब नोङ्गुलाई यहाँ एक्जाम्पल दिएको छ, छनु नोङ्गुरुल छोआयो, मलाई नोङ्गु मनपर्छ, बास्केटबल मनपर्छ। खुरे हो। छदो नोङ्गुरुल छोआयो, मलाई पनि बास्केटबल नै मनपर्छ। इबन छुमारे खाची नोङ्गु हाल्कायो, अब नोङ्गु हादालाई चाहिँ हाल्कायो बनाएको छ यहाँ चाहिँ, यो चाहिँ भर भर नोङ्गु हादालाई हल्कायो बनायो, यो चाहिँ नाउन हो हैन, नोङ्गु मात्रै भएको नोङ्गुरुल छोआयो, मलाई नोङ्गु चाहिँ मनपर्छ। ने छोआयो सँगै खेलौँ भनेछ, हुन्छ छोआयो, खाची नोङ्गु हेयो, हाल्कायो भनेको खेलौँ भन्ने प्रस्ताव गरेको, त्यो प्रस्ताव सुनिसकेपछि एन्सर दिँदाखेरि चाहिँ हामीले उल्कायो रिउल्कायो फर्ममा दिने होइन, आयो अयो फर्ममा अथवा अर्को फर्ममा दिनुपर्छ, उल्कायो फर्ममा एन्सर दिन पाइँदैन। हुन्छ ठिक छ, खाची नोङ्गु हो, सँगै बास्केटबल खेलौँ भनेको छ है। अब हेर्नुहोस् त, मुसुन उन्दुङल छोआयो कुन खेल मनपर्छ, छनु नोङ्गुरुल छोआयो, नोङ्गुको ठाउँमा चाहिँ तपाईँले के लेख्नु पर्यो, ब्याडमिन्टन छोआयो, यो ब्याडमिन्टन लेख्नुहोस्, हेर यो ठाउँमा चाहिँ ब्याडमिन्टन लेख्नुहोस् है, यो ठाउँमा तपाईँले के लेख्नु पर्यो, ब्याडमिन्टन, ब्याडमिन्टन लेख्नुहोस्, ब्याडमिन्टन छोआयो। खुरे हो र छदो नोङ्गुरुल छोआयो भन्ने ठाउँमा छदो ब्याडमिन्टन छोआयो भन्नुहोस्। अनि इभन छुमारे खाची नोङ्गुरु हाल्कायो भन्ने ठाउँमा ब्याडमिन्टन छिल्कायो लेख्नुहोस् होइन। यसरी ब्याडमिन्टन 칠까요 भनेर लेख्नुहोस् हैन। छोआयो खाच्छी नङ्गुरुल हेयो भन्ने ठाउँमा ब्याडमिन्टनुल छेयो भनेर लेख्नुहोस्। ब्याडमिन्टनुल छिदाको छेयो भनेर लेख्नुहोस् है त। यति लेख्यो भने भयो है। मुसुन उन्दुङल छोआयो छनुन ब्याडमिन्टन छोआयो खोरे हो र छनुन नङ्गुरुल छोआयो ब्याडमिन्टन छोआयो इबन छुमारी खाच्छी नङ्गु हल्कायो ब्याडमिन्टन छिल्कायो छोआयो खाच्छी नङ्गु हेयो नङ्गुको सट्टामा खाच्छी ब्याडमिन्टन छेयो भनेर लेख्यो भने यो भयो है त। जुन ठाउँमा नङ्गु छ त्यो ठाउँमा ब्याडमिन्टन लेख्नुहोस्, जुन ठाउँमा नङ्गु हल्कायो भन्ने ठाउँमा त्यो ठाउँमा ब्याडमिन्टन छिल्कायो लेख्नुहोस्, भइहाल्यो। ल अब अर्को हेर्नुहोस् त, मन्ज थुर खासिप्स्यो, मन्ज थुर खासेयो भनेको छ नि। मन्ज थुर खासेयो भनेको थुर खाँदा छ नि, थुर खाँदा भनेको भित्र जानु हो, तर तपाईँ जानुहोस्, पहिला तपाईँ जानुहोस् भन्न खोजेको क्या। जस्तो तपाईँ साथीहरूसँग गफ गरेर बसिरहनु भएको छ नि, कसैले म पहिला जान्छु म पहिला भनेर भन्नु पर्यो अथवा तपाईँ पहिला जानुहोस् भन्नु पर्यो भने जानुहोस् भन्दा चाहिँ मन्ज थुर खास्यो भन्नु पर्यो। मैले म पहिला जान्छु भन्दाखेरि चाहिँ मन्ज भने सबभन्दा पहिला थुर खाँदाको खालकेयो भनेर भन्ने, खालकेयो। जस्तै हेर्नु चाहिँ थैगुन सिगानिन्दे छिबे आन खायो भने थैगुन सिगानिन्दे भनेको काम छुट्ने समय भइसक्यो नि, काम छुट्ने समय भइसक्यो, छिबे आन खायो घर जानुहुन्न भन्ने सोधेँ मैले। मन्ज थुर खास्यो, तपाईँ पहिला जानुहोस् न। छेगा इतागा खालके हो, खालके हो भनेको छ नि, यो कहाँबाट आएको भने भिएसटी प्लस उल केयो अथवा रिउल केयोबाट आएको है। यसको अर्थ हुन्छ नेछु हुन्छ। मन्ज थुर खालके हो भन्यो भने पहिला म जानेछु भन्ने हुन्छ। चाहिँ मन्ज थुर खासेयो छ, दा हटाएर खासेयो लगाएको छ, खासेयो भन्यो भने तपाईँ पहिला जानुहोस् भनेर भनेको हुन्छ है त। हाँगुकिने एगा सेङ्वाल भनेको छ नि, हाँगुकिने एगा सेङ्वाल भनेको चाहिँ तपाईँको कोरियनहरूको फुर्सदिलो समय हो। यसको भिडियो जुन छङ्बर मुनाको भिडियो चाहिँ तपाईँले यो अहिलेको यो जुन भिडियो हेरिरहनु भएको छ नि, यो भिडियो सक्ने बित्तिकै यहाँ माथि आई बटनमा अथवा यतापट्टिको भिडियोको क्लिपहरूमा आउँछ, त्यो हेर्नुहोला। र अरू बेलामा पनि तपाईँले हेर्न मन लाग्छ भने यो च्यानलको प्लेलिस्टमा गएर च्याप्टर 18 को छङ्गो सर्च गर्नुभयो भने तपाईँले त्यहाँ फेला पार्न सक्नुहुन्छ। प्लेलिस्टमा 4-5वटा फोल्डर छ, त्यो फोल्डरमा चाहिँ छङ्गोको फोल्डरमा हेर्नुभयो भने तपाईँले यसको डिटेलमा छुट्टै भिडियो हेर्न सक्नुहुन्छ, त्यसबाट तपाईँले तयारी गर्नुहोला है त। ल अब हामी जान्छौँ रिडिङमा। इल्की अब हेर्नुहोस् है त, थाम नेओङ्वा खनगिरन खोरिमल खोरुसिप्सियो। नेओङ्वा हे कोही कुरा लेखेको छ नि, हो यो लेखेको कुरासँग मिल्ने चिज कुन हो त्यो छान्नुहोस् भन्यो क्या। यङ्वारू फोगो इस्मिदा भनेको छ, यङ्वा भनेको फिल्म, फोगो इस्मिदा फिल्म हेरिरहेको छ भनेको कुन मिल्यो? यो मिल्यो होइन। यो उमागुल थुतको इस्मिदा, यो छेगुल इल्को इस्मिदा, साजलो चिग्गो इस्मिदा। अब यङ्वा फोगो इस्मिदा भनेको फिल्म हेरिरहेको छ भनेको छ, एन्सर हुन्छ 2 नम्बर। ल अब अर्को हेर्नुहोस् त, 2 नम्बरमा चाहिँ मिचुल छिन बुबुन है, थोङसेङी पियानो छोसयो भनेको छ नि। अब यो पियानो भनेपछि छिदा हुन्छ, यदि छिदालाई यस्तो गरेर यहाँ यसमा छेसयो भएको भए यो मिल्थ्यो, यो लेख्नु होला है। यो छोसयो मिल्दैन, यो छिदा हो, छिदालाई छेसयो भए मिल्थ्यो भनेर तपाईँले बुकमा चाहिँ यो लेख्नुभयो भने पछि सेल्फ स्टडी गर्दाखेरि पछि किताब पढ्दाखेरि तपाईँलाई बुझ्न सजिलो हुन्छ। छिदा हो, छिदालाई छेसयो भएको मिल्थ्यो, यो मिलेन। छिङ्गु वा टेनिसुल थुरसयो भनेको छ, छिङ्गु वा टेनिसु थुरसयो भनेको टेनिस, अब थुरसयो टेनिस भनेपछि छिदा हुन्थ्यो, यसमा पनि यही लेख्नुहोस् है, यो यही भएको भए मिल्थ्यो होइन, टेनिसु छिदा हुन्छ नि त। छिङ्गु वा भन्ने साथीसँग टेनिसु छिदालाई छेसै भएको मिल्थ्यो, यो थुरसै भयो, यो पनि मिलेन, यसको पनि यही लेख्नु होला, यसको पनि यही लेख्नु होला है त। अनि छुमाले ब्याडमिन्टन थादा छ नि, ब्याडमिन्टन पनि थादा हुँदैन नि त, यसमा पनि यही हो, छिदा भएर छेसै भएको मिल्थ्यो, यो पनि मिलेन, यसको सट्टामा यही लेख्नुहोस्। अब आयो फादा आगा एप्पस, फादा भने समुद्र चाहिँ एप्पस सुन्दर भएर साजन चिगसयो, यो चिगसय कहाँबाट आएको भने यो चिग्दा भन्ने भरबाट आएको, यसको भिएसटी चिग भयो, ई साउन्ड are फाचिम छ, अब चिगसयो भनेर यसरी भएको, चिगसयो भनेको खिचे भनेको होइन, समुद्र चाहिँ सुन्दर भएर फोटो खिचे भनेर भनेको छ, एन्सर हुन्छ 4 नम्बर। ल अब तल जाउँ त फिनखानेहरूमा है त। फिनखानेमा के छ भने छे छुइमिनुन डट डट इमिदा खोरेस सिगानी सुल्ते समय भएको बेलामा फादा ए खास फादा भने समुद्रमा गएर, मुलगोगी भनेको माछा हो है, माछा है, माछा चाहिँ छाप्सुमिदा समाउँछु। अब यो तलको यतापट्टि केही नभन्ने हो भने त सबै मिल्छ। छे छुइमिन एहेङ इम्निदा, थोङ्सामिदा, नाक्सी इम्निदा, थोक्सामिदा सबै मिल्छ। तर पछाडि चाहिँ के भनेको छ भने समय भएको बेलै पछि समुद्रमा गएर माछा समाउँछु भनेपछि उसको के भयो त भने उसको छुइमी चाहिँ के भयो? नाक्सी। मेरो रुचि चाहिँ नाक्सी हो भन्नु पर्यो नि त। मेरो रुचि नाक्सी हो, त्यसैले म समुद्रमा गएर सधैँ माछा समाउँछु भन्नु पर्यो। ओके, अब चारको हेर्नुहोस् त, छनुन डटडो छो आमिदा, मलाई डटडो मनपर्छ। छुमाल मादा होइसा थोङ्ने दुलगा, छुमाल मादा भनेको इकिन पछि होइसा थोङ्ने दुलगा भन्ने कम्पनीको साथीहरूसँग छुक्कु हागना फुटबल खेल्ने अथवा ब्याडमिन्टन छिप्दिँदा भनेको ब्याडमिन्टन खेल्छु। छनुन भनेको म चाहिँ डटडो हाम्निदा डटडो गर्छु, के गर्छु? खेल खेल्छु। उन्दुङ भने खेल, उम्सिक भनेको खाना, नाल्सी भनेको मौसम, सोफिङ भनेको सपिङ। अब हेर्नुहोस् त कुन मिल्छ। छनुन डटो छो हामीदा डटो मनपर्छ। छुमाल मादा उइकिन पछि होइसा थोङ्ने दुलगा छुक्कुल हागना कम्पनीका सहकर्मीसँग फुटबल खेल्छु वा अथवा यो गनाले के जनाउँछ? वा जनाउँछ होइन, फुटबल वा ब्याडमिन्टन खेल्छु भनेपछि के हुन्छ त? खेल, मलाई चाहिँ खेल मनपर्छ भन्नु पर्यो। उन्दोङुल छो हामीलाई मलाई खेल मनपर्छ भनेर भन्नु एन्सर हुन्छ 4 नम्बर। ल अब यो लङ क्वेसन चाहिँ तपाईँलाई मैले भनिसकेको छु यो छङ्बोको क्लास गरेको बेलामा। यो सँगसँगै यो बुझाएर यो बुझाइसकेपछि फेरि तपाईँलाई यो क्वेसन पनि मैले त्यहीँ गरेको हुन्छु, त्यस कारणले गर्दा त्यही भिडियोमा सर हेर्दाखेरि नै तपाईँ बुझ्नुहुन्छ। त्यो प्लेलिस्टमा गएर अथवा यो अहिले भिडियो हेरिसकेपछि यहाँ अन्तिममा आउने भिडियो आउँछ, यसको छङ्बोको भिडियो आउँछ, त्यसमा तपाईँले क्लिक गरेर हेर्नुहोला। अनि ग्रामरको चाहिँ हिजोको पार्ट 1मा यहाँ लास्टमा त्यो भिडियोको लास्टमा अर्को भिडियो क्लिपहरू आउँछ, त्यसबाट हेर्नुभयो भने ग्रामर पनि त्यहाँबाट क्लियर हुन्छ। छङ्बोलाई आजको भिडियोमा हेरेर क्लियर हुन्छ। त्यसपछि तपाईँले योसँग रिलेटेड खालको क्वेसनहरू पनि छ, क्वेसनको भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यो पनि प्लेलिस्टमा अथवा आई बटनमा गएर तपाईँले हेर्न सक्नुहुन्छ है त। ल अब हामी जान्छौँ थुत्कीमा है। यसको लागि चाहिँ अडियो बजाउनुपर्छ, अडियो सुन्दै यो व्याख्या गर्दै गर्छु, त्यो राम्रोसँग सुन्नु होला है त।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
왕민 씨, 무슨 운동을 좋아해요?
저는 축구를 좋아해요.
왕민 씨, 무슨 운동을 좋아해요?
왕민 씨 무슨 운동을 좋아해요? तपाईँलाई कुन खेल मनपर्छ?
저는 축구를 좋아해요.
저는 축구를 좋아해요. मलाई फुटबल मनपर्छ। एन्सर कुन भयो त? छुक्कु भनेको फुटबल, 3 नम्बर भिडियो है। अब 2 र 3 को सुन्नुहोस्।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 영화가 재미있어요?
영화가 재미있어요. 영화 भनेको फिल्म, 영화가 재미있어요. तपाईँलाई फिल्म मनपर्छ।
2번. 영화가 재미있어요?
Film मनपर्छ भनेर सोध्यो होइन। ने 영화가 어려워요. Film अरेवयो भने गाह्रो छ। आनियो 영화가 봐요. होइन फिल्म हेर्छु। ने 영화가 재미있어요. हजुर फिल्म मनपर्छ र रमाइलो छ, रमाइलो लाग्छ। आनियो 영화가 좋아요. होइन फिल्म मनपर्छ। 영화가 ने 영화가 재미있어요. हजुर रमाइलो छ भनेर भन्नु पर्यो। एन्सर हुन्छ 3 नम्बर। अब 3 नम्बर फेरि सुन्नुहोस्।
3번. 언제 운동 경기를 봐요?
언제 운동 경기를 봐요. 언제 भने कहिले, 운동 경기 भनेको गेम प्रतियोगिता, 봐요 भनेको हेर्नुहुन्छ।
언제 운동 경기를 봐요?
कहिले गेम प्रतियोगिता हेर्नुहुन्छ। छिङ्गु हागो फायो साथीसँग हेर्छु। खेङ्गिजाङेस फायो गेम खेल्ने ठाउँबाट हेर्छु। अनि 3 नम्बरको भनेको छ यागु खेङ्गिरुल फायो, यागु बेसबलको गेम हेर्छु। थोइल छनेगी फायो, शनिबार बेलुका हेर्छु। अन्जे भनेको छ, अन्जे भनेपछि थोइल छनेगी भन्नु पर्यो, शनिबारको बेलुका हेर्छु। एन्सर हुन्छ 4 नम्बरको।
두 사람은 무엇에 대해 말하고 있습니까? 저는 영화 보는 것을 좋아해서 영화관에 자주 가요. 딜로바 씨는요?
저는 등산을 좋아해요.
저는 영화 보는 것을 좋아해서
저는 영화 보는 것을 좋아해서, मलाई फिल्म हेर्ने कुरा मन परेर
영화관에 자주 가요.
영화관에 자주 가요, फिल्म हलमा बारम्बार जान्छु।
딜로바 씨는요?
थिल्लोबा सिनुन हो, थिल्लोबाजी चाहिँ नि
저는 등산을 좋아해요.
저는 등산을 좋아요, मलाई पहाड चढ्ने कुरा मनपर्छ। के को बारेमा कुरा गरेको भयो त उनीहरूले? रुचिको बारेमा, खेल हैन, एउटा रुचि आफ्नो हबीको बारेमा कुराकानी गरेको भयो। छिग भने पेसा होइन, खेउथोङ यातायात, संज्ञक भनेको आचरण व्यवहार त्यो होइन, आफूलाई मनपर्ने कुराको बारेमा व्याख्या गरेका छन्, छुइमी भयो। अब 5को चाहिँ थामजुङ थुरुन्यौङ्गा खाथन गसुन मौसमीका। थामजुङ भनेको दिएको मध्ये थुरुन्यौङ्गा भनेको सुनेको कुरासँग खाथन गसुन मिल्ने कुरा चाहिँ मौसमीका के हो भनेको छ है।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까? 자야 씨, 주말에 뭐 했어요?
छायासी छुमारे मोएसयो, विकेन्डमा तपाईँले के गर्नुभयो?
저는 콘서트를 봤어요.
छनुन कन्सर्टहरू फास्सयो, मैले कन्सर्ट हेरेँ।
마두 씨는요?
माधु सिनुन हो, माधुसीले के गर्यो?
저는 친구를 만났어요.
छनुन छिङ्गुरुल मान्नासयो, मैले चाहिँ साथीलाई भेटेँ।
친구랑 점심을 먹고
छिङ्गुराङ छम्सिमुल मक्को, साथीसँग दिउँसो खाना खाएँ।
공원에 가서 배드민턴을 쳤어요.
खङ्गोने खास ब्याडमिन्टन छेस्सयो, खङ्गोनमा गएर ब्याडमिन्टन पनि खेलेँ भनेको छ है। फेरि सुन्नुहोस् है त। अब एकमा भनेको छ नामजानुन छिङ्गुरुल मान्नासिम्दा, केटाले साथीलाई भेट्यो भनेको छ। दुईमा भनेको छ नामजानुन कन्सर्ट फासिम्दा, केटाले कन्सर्ट हेरे भनेको छ। तिनमा यजानुन नाम्जावा ब्याडमिन्टन छेस्सयो, केटीले चाहिँ केटासँग ब्याडमिन्टन खेल्यो भनेको छ। चारमा थुसारमन छुमारे खाची फाबुल मगसिम्दा, दुईजना मान्छेले चाहिँ छुमाल विकेन्डमा खाचीसँगै फाबुल मक्सिम्दा खाना खाएँ भनेको छ। अब सुन्नुहोस् है त।
자야 씨, 주말에 뭐 했어요?
저는 콘서트를 봤어요.
दुई नम्बर हेर्नु त नामजानुन कन्सर्ट फास्सै, केटाले कन्सर्ट हेर्ने भनेको छ नि, तर अहिले केटीले हेऱ्यो भनेको छ है। दुई नम्बरको मिलेन होइन त, केटीले कन्सर्ट हेर्ने भनेको छ नि।
마두 씨는요?
तिमीले के गर्यौ भनेर माधुलाई सोध्यो।
저는 친구를 만났어요.
छनुन छिङ्गुरुल मान्नासय, मैले चाहिँ साथीलाई भेटेँ, नामजानुन छिङ्गुरुल मान्नासय एकमा भनेको छ, केटाले साथीलाई भेटेँ भनेको छ।
친구랑 점심을 먹고
छिङ्गुराङ छम्सिमुल मक्को भनेको छ, दुई साथीसँग छम्सिम खाएँ भनेको छ। चारमा हेर्दा थुसारमन छुमारे खाची फाबुल मक्सिम्दा भनेको छ। थुसारम भनेको अहिले बोल्ने केटा केटीले भनेको यो मिलेन।
공원에 가서 배드민턴을 쳤어요.
खङ्गोनमा गएर पार्कमा गएर ब्याडमिन्टन छेस्छ, ब्याडमिन्टन खेले भनेको छ। केटाले केटाको साथीसँग खेलेको ब्याडमिन्टन, केटीले केटासँग ब्याडमिन्टन खेलेको होइन। 3 नम्बरमा के भनेको छ, यजानु नाम्जावा ब्याडमिन्टन छेस्छ भनेको छ, होइन, केटाले चाहिँ साथीसँग ब्याडमिन्टन खेलेको, खाना खाएको, साथीलाई भेटेको चाहिँ केटाले हो है त। ल यो एन्सर हुन्छ 1 नम्बर है। यजा केटीले केटासँग ब्याडमिन्टन खेलेको होइन, केटाले साथीसँग ब्याडमिन्टन खेलेको। नाम्जाले कन्सर्ट हेरेको होइन, यजाले हेरेको। थुसारमन छुमारे खाची फक्नु फाबुल मक्सिमदा दुईजनाले खाएको होइन, केटाले आफ्नो साथीलाई भेटेर गएर खाना खाएको हो, अनि केटाले चाहिँ साथी भेटे भनेको छ। एन्सर हुन्छ 1 नम्बर। यसरी डिटेल सबै कुरा बुझेर मात्रै टिक लगाउन सकिन्छ है त। ल सकियो, हामी अर्को दिन नेक्स्ट च्याप्टर पढ्छौँ है। ल अब यो च्याप्टरको समरी गरौँ। पार्ट 1, पार्ट 2 र थेवा सरी छङ्बो मुनवा।
पार्ट 1 मा तपाईको थेवा 1 एनसुब 1 सम्मको कुरा पर्यो। पार्ट 2 मा चाहिँ तपाईको थेवा 2 बाट एनसुब 2 अनि अवी 2 बाट यो लिसनिङ रिडिङ सम्म पर्यो। र बीचको जुन छङबर मुना छ नि, छङबर मुनाले चाहिँ छुट्टै भिडियो छ, त्यसको तपाईँ प्लेलिस्टमा गएर अथवा यो भिडियो हेरिसकेपछि अब यहाँदेखि दायाँ बायाँ देखिने भिडियो क्लिपहरू क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ है। र ग्रामरको पनि तपाईँले त्यसरी नै दायाँ बायाँ आउने भिडियोमा पार्ट 1 को हेरिसकेपछि पार्ट 1 को दायाँ बायाँ आएको छ नि जुन भिडियो, त्यो भिडियोमा हेरेर तपाईँले ग्रामर क्लास नुनगत र उल्कायो भने ग्रामरको पनि तपाईँले यो भिडियो हेरिसकेपछि लास्टमा तपाईँले राम्रोसँग भिडियोको क्लिपहरू हेर्न सक्नुहुन्छ। त्यसमा क्लिक गरेर यो नुनगतको मात्रै र रिउल्काएको मात्रै ग्रामरको क्लास छ, त्यो पनि तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ। हस्, आजको दिन तपाईँको शुभ रहोस्। फेरि अर्को दिन हामी अर्को भिडियोमा अवश्य भेटाउनेछौँ। तबसम्मको लागि यो च्याप्टर चाहिँ राम्रोसँग तयारी गरेर बस्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.